हजुर, पक्कै पनि तपाईले आजको विषयवस्तु टाइटल र थम्बनेल हेरेर धेरैलाई त थाहा पनि पाइसक्नुभयो होला मैले के विषयमा कुरा गर्न गइरहेको छु भन्ने बारेमा। हजुर, पक्कै पनि तपाईँ एउटा नयाँ युट्युबर हुनुहुन्छ, तपाईँ नयाँ एउटा क्रिएटर हुनुहुन्छ भने तपाईलाई जिज्ञासा हुनसक्छ, तपाईलाई कौतूहलता हुनसक्छ कि मैले कतिवटा चाहिँ दिनमा भिडियो अपलोड गर्न सक्छु अथवा दिनमा मैले कतिवटा भिडियो अपलोड गर्न मिल्छ, धेरै अपलोड गर्दाखेरि के हुन्छ होला अथवा चाहिँ कतिवटासम्म चाहिँ अपलोड गर्न सकिन्छ, यदि यो चाहिँ अब युट्युबको गाइडलाइन्स प्राइभेसीभित्र पर्छ कि पर्दैन भन्ने यावत धेरै कुराहरू चाहिँ तपाईहरुलाई डाउट हुनसक्छ अथवा तपाईलाई जिज्ञासा हुनसक्छ। आज म यही तपाईको जिज्ञासा मेट्ने प्रयास जहाँसम्म गर्नेछु। नमस्कार, म राजकुमार, तपाईँ हेर्दै हुनुहुन्छ क्रिएटर नेपाल युट्युब च्यानल। तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला सामाजिक सञ्जालमा। हजुर, म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु, ढिला नगरी तपाईहरुको समय म धेरै लिन चाहदिनँ। हामीले दिनमा 3वटासम्म भिडियो अपलोड गर्दा चाहिँ राम्रो हुन्छ भन्छु म। यतिवटा तपाईँ अपलोड गर्नुहोस् अथवा चाहिँ यतिवटा चाहिँ अपलोड गर्न मिल्दैन, यतिवटासम्म मात्रै अपलोड गर्नु भन्दा पनि तपाईँले चाहिँ दिनमा 3वटा एउटा क्राइटेरिया युट्युबले तोकेको छ कि दिनमा 3वटासम्म चाहिँ भिडियोलाई चाहिँ अपलोड गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अर्थात् भनेको मतलब यदि तपाईकोमा 1 लाख सब्सक्राइबर छ भने तपाईले चाहिँ 3वटासम्म चाहिँ दिनमा, एक दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा चाहिँ तपाईले 3वटा भिडियो अपलोड गर्नुभयो भने चाहिँ तपाईको जुन सब्सक्राइबर छ, तपाईको सब्सक्राइबरले चाहिँ जुन बेल आइकनलाई चाहिँ प्रेस गरेर चाहिँ एउटा नोटिफिकेसन आउने चाहिँ बनाउनु भएको छ। तपाईले चाहिँ दिनमा 3वटा भिडियो हाल्नुभयो भने चाहिँ तपाईको सब्सक्राइबरमा चाहिँ तपाईको सब्सक्राइबर समक्ष चाहिँ नोटिफिकेसनको एउटा चाहिँ अब मेसेज जान्छ भनौँ न, नोटिफिकेसन जान्छ प्रत्येक सब्सक्राइबरकोमा। यदि तपाईको कम सब्सक्राइबर छ, तपाई भर्खर मात्रै सुरुवात गर्दै हुनुहुन्छ युट्युब च्यानल, तपाईले भर्खर मात्रै खोल्नु भएको छ भने चाहिँ तपाईले चाहिँ जति पनि भिडियो अपलोड गर्न सक्नुहुन्छ। भनाइको मतलब तपाईले 5वटा 10वटा पनि भिडियो अपलोड गर्न सक्नुहुन्छ। किनभने तपाई त्यतिखेर त अब यो नयाँ युट्युबर हुनुहुन्छ, तपाई नयाँ क्रिएटर, कन्टेन्ट क्रिएटर हुनुहुन्छ, तपाईकोमा त कुनै पनि अब जस्तै तपाईले कुनै पनि भिडियो अपलोड गर्नुभयो भने तपाईलाई नोटिफिकेसनबाट चाहिँ मेरो भ्युवरहरूले, मेरो सब्सक्राइबरहरूले हेरोस् भन्ने तपाईमा त आशा हुँदैन। किनभने तपाईको त नयाँ हुन्छ, तपाईको 10 सब्सक्राइबर, 20 सब्सक्राइबर अथवा 100 सब्सक्राइबर हुनसक्छ होला। 100 सब्सक्राइबरले नोटिफिकेसनबाट हेरे पनि कति हेर्छ होइन। यदि तपाई नयाँ क्रिएटर, नयाँ युट्युबर हुनुहुन्छ भने तपाईले चाहिँ डेली चाहिँ भिडियो 4-5वटा पनि अपलोड गर्न सक्नुहुन्छ। हुन त अब एडिट गर्दाखेरि यताउति गर्दाखेरि धेरै टाइम लाग्छ होइन, 3टा गर्न पनि हामीलाई चाहिँ धेरै नै गाह्रो हुन्छ। तर पनि तपाईँकोसँग प्रशस्त समय छ भने तपाईँले 5वटा 10वटा पनि अपलोड गर्न सक्नुहुन्छ। एक न एक दिन युट्युबले तपाईँको भिडियोलाई चाहिँ भाइरल पनि गराइदिन सक्छ अथवा ऱ्याङ्कमा जान सक्छ तपाईँको भिडियो। तपाईँले जति धेरै भिडियो अपलोड गर्न सक्नुहुन्छ त्यति नै युट्युबले तपाईँको चाहिँ भिडियोलाई चाहिँ अलिकति एउटा प्रमोट पनि गर्न सक्छ। युट्युबले तपाईँले चाहिँ अब काम गरिरहनु भएको रहेछ भन्ने युट्युबमा एउटा सर्भरमा चाहिँ एउटा मेसेज पनि जान्छ। त्यो भएको कारणले गर्दाखेरि भनाइको मतलब के हो भन्दाखेरि दिनमा चाहिँ 24 घन्टामा चाहिँ हामीले चाहिँ 3टा भिडियोसम्म अपलोड गर्दा चाहिँ नोटिफिकेसन जान्छ सब्सक्राइबरकोमा। 3टादेखि चाहिँ बढी अपलोड गर्नुभयो भने तपाईँकोमा मानौँ 1 लाख सब्सक्राइबर छ भने तपाईँले 3टादेखि अब 4वटा, एक दिनमै 4वटासम्म भिडियो अपलोड गर्नु भने 3टासम्मको नोटिफिकेसन गयो। अब 4वटाको पालामा फेरि तपाईँको कुनै पनि नोटिफिकेसन सब्सक्राइबरकोमा जाँदैन। जस्तै युट्युबमा भिडियो खोल्दाखेरि स्क्रिनमा आयो भने अलग कुरो हो, त्यसरी जाँदैन। नयाँ युट्युबरले चाहिँ जतिवटा भिडियो खोलेर चाहिँ अपलोड गर्दा पनि हुन्छ। तपाईँकोसँग प्रशस्त टाइम छ भने तपाईँसँग राम्रोसँग एडिट गर्ने, राम्रो थम्बनेल लाउने, राम्रो टाइटल, ट्याग, डिस्क्रिप्सन लेख्ने भने तपाईँले यो भिडियो अपलोड गर्न सक्नुहुन्छ। त्यो तपाईँको फाइदाको लागि हो। हवस् त, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला।